द्विजहारेण दैत्योत्पत्ति समं प्रिय। दैत्य उत्पत्ति भएर सबै प्रजाहरूलाई दुःख दिन लाग्यो, सबै प्रजाहरूलाई।
यो चाहिँ ठिक रहेछ है ल।
जसले यस स्थानलाई देहावसान प्राणान्त भयो, रुवाबासी चल्यो। मेरी आमा तिमी कहाँ गयो, मलाई एक्लै छाडेर यो अघोरको जङ्गलमा।
हाँस्दै हाँस्दै मरिरहेको
मेरी आमा तिमी कहाँ गयो, यो अघोरको जङ्गलमा मलाई एक्लै छाडेर।
देखाउ देखाउ एक्सन देखाउ न।
ए पिताजी के भयो यस्तो भन्दै लडी बढी गर्दै रुन लागिन्, छाती पिट्दै बिन्ती गर्न लागिन्, रुन लागिन्, कराउन लागिन्।
मरेको मान्छे त्यहाँ हाँसिरहेछ।
आमाको देहावसान भयो। छोरी म छु, चिन्ता नगर, अब यस्तै हो।
ल भनिदिनुपर्छ कि।
काल भन्ने कुरा कसैले देखेको हुँदैन, जानेको हुँदैन। आयो टप्प टिप्यो, लग्यो, मृत्यु पुग्यो, टारेर टार्दैन त्यो।
त्यसो भने यतिकै बिताउँछ।
हेर यस्तै हो यो संसार।
ऋषिले आफ्नो छोरीलाई के गर्दैछ?
चित्त बुझाउनु पर्दछ। अब तिम्री आमा यो संसारमा रहेनन्, तिम्री आमा गइन्, त्यस कारणले गर्दा अब यिनको त अब के गर्नु पर्यो, मृत शरीरलाई त लैजानु पर्यो।
यो छोरी कि नातिनी हो?
खै यसो नारायण हो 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 लैजाने हो, लिएर जानु।
हो लैजाने हो अरे यहाँ। बिचरा थाहा नै छैन रहेछ। ल ल
ए राम नामै हो,
ल ल रामो
सकेन
सकेन। ल हेर मरेको मान्छे त ओ यतिको त हुनुपर्छ है नाटक चाहिँ।
सत्य हो। नारायण हरि हरि। मेधावी पत्नी, ऋषि पत्नी यसरी प्राणान्त भयो।
कहाँ गयो? गइसक्यो।
ऋषि पत्नी गइसकेपछि छोरी पिताजीसँग बिन्ती गर्न लागिन्, रुन लागिन्, लडी बढी गर्न लागिन्, हे पिताजी अब म कसरी बाँचौँला, म आजभन्दा भोलि, भोलिभन्दा पर्सि यस प्रकारसँग म अत्यन्तै बढ्न लागेको छु।
यहाँ त काइता कन्टेन्ट आउँदो रहेछ नि त नि। ओ
यहाँ त राक्षसहरूको, दैत्यहरूको प्रभाव छ। पिताजी तपाईँ त योगी हुनुहुन्छ, साधु हुनुहुन्छ, तपाईँ त जङ्गलमा, तपाईँलाई कुनै किसिमको पीडा पनि छैन, दुःख पनि छैन।
यहाँ चाहिँ अब पिताजीले चाहिँ आफ्नो छोरीलाई सम्झाइरह अरे। हेरौँ है हेरौँ।